Hello everyone, welcome to Onboard Digital Classes. हजुरहरू सबैलाई अनबोर्ड डिजिटल क्लासेसमा स्वागत छ। आज चाहिँ हामीहरू इमर्जेन्सी पावर्सको बारेमा जान्न गइरहेका छौँ। भारतमा कति प्रकारको इमर्जेन्सी पावर्सहरू छ, प्रेसिडेन्ट्स रुल भनेको के हो, हाम्रो भारतमा फाइनेन्सियल इमर्जेन्सी कतिपल्ट लागेको छ इत्यादि। हिजो म बजारबाट आउँदाखेरि अटोमा कतिजना सज्जनहरूले के कुरा गर्नुहुँदै थियो भने बङ्गालमा यस्तो घटना भइरहेको छ तर पनि सेन्टरले प्रेसिडेन्ट्स रुल किन नलगाएको? अनि अर्को सज्जनले के भन्नुभयो भने कङ्ग्रेसको गभर्मेन्ट भएको भए त उहिले लगाइसक्थ्यो प्रेसिडेन्ट्स रुल, यो गभर्मेन्टकोमा त दमै छैन भनेर भन्नुभयो। उहाँको कुरा पनि ठिकै हो, किनभने अहिले वेस्ट बेङ्गालको सिचुएसन हेर्दाखेरि अलिकति ल एन्ड अर्डरको प्रब्लम भइरहेको छ, तर पनि गभर्मेन्टले लगाएको छैन। यो नलगाउनुको कारण चाहिँ के हो भने SS Bommai versus Union of India 1994 को केस हो। त्यहाँ चाहिँ सुप्रिम कोर्टले आफ्नो अब्जर्भेसन्स देख्छ कि कुन चाहिँ कन्डिसन्समा एउटा स्टेटमा प्रेसिडेन्ट्स रुल लगाउनुपर्छ भनेर। सो प्रेसिडेन्ट्स रुल लगाउनु पनि सेन्ट्रल गभर्मेन्टलाई त्यति सजिलो छैन। त्यही भएर प्रेसिडेन्ट्स रुल कुनै पनि स्टेटमा लगाउनु भन्दाखेरि अगाडि कतिवटा क्राइटेरिया फुलफिल गर्नुपर्छ। सो यो सबै प्रश्नको चाहिँ हामीहरू उत्तर यो भिडियोद्वारा गर्न गइरहेका छौँ। र यदि हजुरहरूले फेसबुकबाट हेर्नुहुँदैछ भने कृपया यो माथिको लिङ्कद्वारा यो कम्प्लिट भिडियो हेर्न सक्नुहुनेछ अनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अनि यदि फेसबुकबाट हेर्नुहुँदैछ भने यो च्यानललाई फलो गरिदिनु होला। सो विदाउट फर्दर एडु हामीहरू यो भिडियो स्टार्ट गर्न गइरहेका छौँ। भारतमा तीन प्रकारको इमर्जेन्सी पावर्सहरू छ। एउटा चाहिँ हो फाइनेन्सियल इमर्जेन्सी, जो चाहिँ आर्टिकल 360 द्वारा कन्स्टिट्युसन अफ इन्डियामा वर्णन गरेको छ। अनि अर्को चाहिँ हो नेसनल इमर्जेन्सी, त्यो चाहिँ आर्टिकल 352 द्वारा कन्स्टिट्युसनमा लेखेको छ। अनि अन्तिममा प्रेसिडेन्ट्स रुल, जसलाई चाहिँ कन्स्टिट्युसनल इमर्जेन्सी पनि भन्छ, त्यो चाहिँ आर्टिकल 356 अफ कन्स्टिट्युसन अफ इन्डियामा वर्णन गरेको छ। अब हामीहरू एक एक गरेर प्रत्येक इमर्जेन्सीलाई पढ्नेछौँ। पहिला चाहिँ हो नेसनल इमर्जेन्सी आर्टिकल 352। कुन कन्डिसन्समा चाहिँ नेसनल इमर्जेन्सी लाग्न सक्छ त भारतमा भन्दाखेरि तिनवटा कन्डिसन छ। एउटा चाहिँ वार, युद्धको कन्डिसन भयो भने, अनि अर्को चाहिँ एक्सटर्नल एग्रेसन भयो भने, जस्तै अहिले युक्रेन र रसियामा चलिरहेको छ, रसियाले इन्भेड गर्यो युक्रेनलाई, होइन, त्यस्तो प्रकारको एग्रेसन भयो भने नेसनल इमर्जेन्सी लाग्न सक्छ। अनि अर्को चाहिँ आर्म्ड रेभेलियनमा, जस्तै मान्छेहरूले बन्दुकहरू लिएर उत्पात गर्न थाल्यो भने त्यो कन्डिसनमा पनि नेसनल इमर्जेन्सी प्रेसिडेन्ट अफ इन्डियाले लगाउन सक्छ। तर पहिला आर्म्ड रेभेलियन भन्ने शब्द थिएन। त्यो शब्द चाहिँ कहिले हालेको भन्दाखेरि 44th Constitution Amendment Act 1978 अन्तर्गत आर्म्ड रेभेलियन हालेको। त्योभन्दा अगाडि के थियो भने इन्टरनल डिस्टर्बेन्सेस भन्ने शब्द थियो। अब इन्टरनल डिस्टर्बेन्स शब्दलाई हटाएर आर्म्ड रेभेलियन त्यसलाई किन बनायो त भन्दाखेरि इन्टरनल डिस्टर्बेन्सेस चाहिँ पुरा भेग छ। अब केही पनि कुरा इन्टरनल डिस्टर्बेन्सेस हुनसक्छ, जस्तै इन्दिरा गान्धीले 1975मा आफ्नो सरकार हार्दाखेरि के गरेको थियो भने इमर्जेन्सी लगाएको थियो। हो त्यस्तै आर्बिट्रेरी डिसिजन्सलाई हटाउनुको लागि आर्म्ड रेभेलियन भन्ने शब्द कन्स्टिट्युसन अफ इन्डियामा हालेको थियो। र भारतमा नेसनल इमर्जेन्सी कहिले कहिले लागेको छ त भन्दाखेरि तिनपल्ट लागेको छ। एउटा चाहिँ हो 1962मा इन्डो चाइना वारमा, जब हामीले आफ्नो अभिन्न अङ्ग अक्साई चिन चाइनामा गुमाउनु परेको थियो। अर्को चाहिँ 1972मा जब इन्डिया पाकिस्तानको वार भएको थियो अनि बङ्गलादेश सेपरेट भएको थियो। अनि अर्को चाहिँ 1975मा जब अघि मैले डिस्कस गरेको इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनु भएको थियो। अब हामीहरू डिस्कस गरौँ प्रेसिडेन्ट्स रुल। त्यसलाई कन्स्टिट्युसनल इमर्जेन्सी पनि भन्छ र भारतको संविधान 356मा त्यसलाई वर्णन गरेको छ। प्रेसिडेन्ट्स रुल दुईवटा कन्डिसन्समा लगाउन सक्छ। एउटा चाहिँ law and order completely collapse भयो भने लगाउन सक्छ। अनि अर्को कन्डिसन चाहिँ यदि चुनेको गभर्मेन्टले फ्लोर अफ the हाउसमा यदि मेजोरिटी ल्याउन सकेन भने त्यो कन्डिसन्समा पनि गभर्नरले चाहिँ प्रेसिडेन्ट अफ इन्डियालाई पत्र लेख्न सक्नुहुन्छ कि यो स्टेटमा प्रेसिडेन्ट्स रुल लगाउनु भनेर। सो यो दुईवटा कन्डिसन्समा चाहिँ प्रेसिडेन्ट्स रुल एउटा स्टेटमा लगाउन सकिन्छ। तर SS Bommai versus Union of India 1994को supreme कोर्टको जजमेन्टले गर्दाखेरि अहिले कुनै पनि स्टेटमा प्रेसिडेन्ट्स रुल लगाउन निकै गाह्रो भएको छ। अब यो केस चाहिँ के थियो भन्दाखेरि SS Bommai sir, जो चाहिँ कर्नाटकको चिफ मिनिस्टर हुनुहुन्थ्यो जनता दल पार्टीबाट, अनि सेन्टरमा चाहिँ कङ्ग्रेसको गभर्मेन्ट थियो अनि कर्नाटकमा चाहिँ जनता दलको गभर्मेन्ट थियो। अनि कङ्ग्रेसले के गर्यो भन्दाखेरि कुनै न कुनै बहाना दिएर प्रेसिडेन्ट्स रुल लगायो। अनि उहाँ चाहिँ जानुभएको थियो कोर्ट। अनि यो कोर्टको प्रोसिडिङ्स 6 वर्ष चल्यो, 1988देखिको 1994सम्म। अनि यो 6 वर्षभित्रमा कङ्ग्रेस गभर्मेन्टले मेघालय, नागाल्यान्ड, राजस्थान, मध्य प्रदेश, हिमाचल प्रदेश यो पाँचवटा स्टेटमा त्यस्तै प्रकारले प्रेसिडेन्ट्स रुल लगायो। अनि त्यस्तै ब्लेटेन्ट मिसयुज अफ पावरको विरुद्धमा सुप्रिम कोर्ट अफ इन्डियाले आफ्नो भर्डिक्ट सुनाएको थियो। अब कुनै पनि स्टेटमा प्रेसिडेन्ट्स रुल लगाउनु पर्दाखेरि डिस्क्रिसनरी पावरको मात्रै जरुरत नभएर अब्जेक्टिभ पनि जरुरी छ भनेर चाहिँ सुप्रिम कोर्टको भर्डिक्टमा आयो। यसको अर्थ चाहिँ के हो भने यदि कुनै पनि स्टेटमा प्रेसिडेन्ट्स रुल लगाउनु पर्यो भने आफ्नो डिस्क्रिसनरी पावर मात्रै युज नगरेर प्रपर ग्राउन्ड्स अनि रिजन्स पनि चाहिन्छ, त्यो पनि लिखितमा। त्यति मात्रै नभएर पार्लियामेन्टबाट पनि त्यसलाई पास गर्नुपर्छ, रेटिफाई गर्नुपर्छ। लोकसभा र राज्यसभामा सिम्पल मेजोरिटीमा चाहिँ रेटिफाई गर्नुपर्छ। सो त्यही भएर सेन्ट्रल गभर्मेन्टले त्यति सजिलै प्रेसिडेन्ट्स रुल लगाउनु सक्दैन। यदि अहिले सेन्ट्रल गभर्मेन्टले प्रेसिडेन्ट्स रुल लगाउनु छ भने वेस्ट बेङ्गलमा के गर्नुपर्छ भने प्रपर ग्राउन्ड्स तयार गर्नुपर्छ, प्रपर रिपोर्ट्स तयार गर्नुपर्छ, पार्लियामेन्टमा पास गर्नुपर्छ, अनि मात्रै प्रेसिडेन्ट्स रुल लगाउनु सक्छ। या त प्रेसिडेन्ट्स रुल लगाइसकेर 2 महिना बादमा पार्लियामेन्टमा पास गर्नुपर्छ, रेटिफाई गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के हुनसक्छ भने यदि सेन्ट्रल गभर्मेन्टले वेस्ट बेङ्गललाई प्रेसिडेन्ट्स रुल लगायो भने त्यो डिसिजनलाई चाहिँ सुप्रिम कोर्टमा च्यालेन्ज गर्नु सक्छ। किन च्यालेन्ज गर्नु सक्छ त भन्दाखेरि जुडिसियल रिभ्यू चाहिँ बेसिक स्ट्रक्चरको पार्ट हो, अनि बेसिक स्ट्रक्चरको पार्ट हुँदाखेरि त्यसलाई त कुनै पनि प्रकारको संशोधन गर्नु सक्दैन। अगेन सुप्रिम कोर्टको भर्डिक्ट हो यो। अब सुप्रिम कोर्टको भर्डिक्ट भनेको कानुन बराबर भइगयो। सुप्रिम कोर्टले जे भने पनि त्यो कानुन हुन्छ, पार्लियामेन्टमा पास गरिरहनु पर्दैन। इक्जाम्पल दिनु पर्दाखेरि एनजेएसी थियो, National Judicial Appointment Commission 2015, जो चाहिँ संसदबाट पनि पास भइसकेको थियो, प्रेसिडेन्ट अफ इन्डियाकोबाट पनि हस्ताक्षर भएर त्यो बिलबाट एक्ट भइसकेको थियो, त्यो कानुन भइसकेको थियो। तर सुप्रिम कोर्टले त्यसको जुडिसियल रिभ्यू गर्यो। जुडिसियल रिभ्यू गरिसकेपछि के अर्डर गर्यो भन्दाखेरि it is unconstitutional भनेर स्ट्रक डाउन गर्यो। कुनै पनि देशमा सुप्रिम कोर्टको काम चाहिँ कन्स्टिट्युसनलाई इन्टरप्रेट गर्ने हो, तर भारतमा कन्स्टिट्युसनलाई इन्टरप्रेट गर्ने साथसाथै सुप्रिम कोर्टमा यो पनि पावर छ कि कुनै पनि एक्टलाई नल एन्ड भोइड गर्ने पनि पावर सुप्रिम कोर्टमा छ। अनि अर्को इमर्जेन्सी चाहिँ हो फाइनेन्सियल इमर्जेन्सी, जो चाहिँ आर्टिकल 360 मा कन्स्टिट्युसन अफ इन्डियामा लेखिएको छ। त्यो चाहिँ कुन चाहिँ कन्डिसनमा लाग्छ त भन्दाखेरि यदि कहिले पनि फाइनेन्सियल स्टेबिलिटीमा थ्रेट आयो भने फाइनेन्सियल इमर्जेन्सी लाग्न सक्छ। यो फाइनेन्सियल इमर्जेन्सी लाग्दा के हुन्छ भने गभर्मेन्ट अफिसियल्सको स्यालेरिज या त इन्कम पेन्सन्सहरूबाट पैसाहरू डिडक्ट गर्ने गरिन्छ। अहिलेसम्म भारतमा एकपल्ट पनि फाइनेन्सियल इमर्जेन्सी लागेको छैन। हालाकि 1991 मा ब्यालेन्स अफ पेमेन्ट क्राइसिस भएको थियो भारतमा, तर त्यति बेला के गरेको थियौँ भन्दाखेरि हामीले आफ्नो सुनहरू चाहिँ आइएमएफमा गिरवी राखेर त्यहाँ लोन लिएको थियौँ। तर त्यति बेला पनि फाइनेन्सियल इमर्जेन्सीको सिचुएसन चाहिँ भारतमा भएन। सो यो चाहिँ थियो तिनवटा इमर्जेन्सी पावर्स भारतको। एउटा चाहिँ नेसनल इमर्जेन्सी, अर्को प्रेसिडेन्ट्स रुल जसलाई कन्स्टिट्युसनल इमर्जेन्सी पनि भन्छ, अनि अर्को चाहिँ हो फाइनेन्सियल इमर्जेन्सी। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।